पत्रकार महासङ्घको जिम्मेवारीमा पुग्नु बस्नु भनेको हामीले यसलाई असाध्यै गह्रौँ एउटा महत्त्वपूर्ण जिम्मेवारीका रूपमा हामीले लिनुपर्छ। हामीले आफूले प्राप्त गरेका जिम्मेवारीलाई हामीले हलुका ढङ्गबाट लिनु हुँदैन। यसको वैधानिक धरातलका बारेमा त मैले भनिहालेँ। अर्को व्यवहारिक पक्षमा पनि महासङ्घको सदस्य हुनु भनेको एउटा ठुलो जिम्मेवारीको कुरा हो। तपाईँहरू विभिन्न पेसा व्यवसायका क्रममा यहाँ हुनुहुन्छ र आंशिक पत्रकारिता गर्नुभएको छ, तर तपाईँलाई पत्रकारिताका सवालमा अथवा तपाईँलाई व्यक्तिका रूपमा पनि कुनै पनि समस्या पर्यो अथवा काहीँ प्रश्न उठ्यो भने मलाई लाग्छ पत्रकार महासङ्घ यस्तो संस्था हो जसले एकचोटि बोल्दा मात्रै पनि धेरै क्षेत्रको चाहिँ ध्यान आकर्षण हुन्छ। तपाईँ त्यो हिसाबले चाहिँ तपाईँ एउटा महत्त्वपूर्ण सङ्गठनको जिम्मेवार सदस्य हुँ भनेर बुझ्नुपर्ने हुन्छ। कतिपय विगतका तिता मिठा घटनाक्रमले पनि, प्रवासमा घटेका घटनाहरूले पनि एउटा सामान्य ढङ्गबाट बस्नु, पत्रकार भएर बस्नु र अझ त्यसमा पत्रकार महासङ्घको ओहदामा बस्नु भनेको धेरै फरक एउटा हो। त्यो एउटा चाहिँ नि म स्पष्ट गर्न चाहन्छु। तपाईँहरू जो जति सदस्य हुनुहुन्छ पत्रकार महासङ्घ, अन्तर्राष्ट्रिय पत्रकार महासङ्घ आइएफजेको पनि तपाईँहरू सदस्य हो, तपाईँहरू आइफेक्सको पनि सदस्य हो र विश्वमा यस्ता धेरै सङ्घ संस्थाहरू छन् जसले चाहिँ स्वतन्त्रता, प्रेस स्वतन्त्रता, नागरिक अधिकारका बारे विषयमा काम गर्ने धेरै संस्थाहरूको परिवारभित्र अटाउनु हो। यो महासङ्घको सदस्यता प्राप्त गर्नु भनेको चाहिँ एउटा ठुलो एउटा चाहिँ सर्कलमा हामी विस्तारित हुनु हो। त्यो कारणले गर्दाखेरि हामीलाई पढ्दाखेरि भोलि पत्रकार महासङ्घ बोल्छ, जापान शाखा बोल्छ, केन्द्रीय समिति बोल्छ र त्यतिले पुगेन भने अन्तर्राष्ट्रिय समुदायको ध्यानाकर्षण हुन्छ। यो सामान्य यो छुट अथवा यो सुविधा अथवा यो मौका सामान्य यहाँ अरू बस्ने व्यक्तिहरूले पाउँदैनन्। त्यो हामी त्यस कारणले हामी फरक पेसाका मान्छेहरू हौँ, तर फरक पेसाको त हामी मान्छे हौँ। हामीले गर्ने काम अरूको भन्दा अलिकति जोखिम पनि हुन्छ, जिम्मेवारी हाम्रो अलिकति संवेदनशील पनि हुन्छ, तर हामी फेरि समाजको सामान्य नागरिक सरह नै हाम्रा व्यवहारहरू हुनुपर्छ। हामीले पत्रकार भनेर हामीले फरक ढङ्गबाट हामी चाहिँ अलिकति फरक ढङ्गबाट प्रस्तुत हुन थाल्यौँ भने भोलि समाजले हामीलाई पचाउँदैन। अगाडि ठिक भने पनि भोलि पछाडि उसले राम्रो भन्दैन। त्यो भए हुनाले समुदायले पत्याउने किसिमबाट पनि हामीले काम गर्नुपर्छ। अघि पवनजीले केही कुराहरू राख्नुभयो समाचारका विषयवस्तु। अब समाचारको शिल्प, कला, कौशलका बारेमा अझ हामी धेरै गर्न बाँकी छ। त्यो सबभन्दा पहिला कुरा त तपाईँ आफूले कति सिक्न चाहनुहुन्छ त्यसैमा भर पर्छ। कोही आएर यहाँ तपाईँलाई राखेर प्रशिक्षण दिँदैमा भोलिपल्टबाट तपाईँले सबै कुरा जान्ने भन्ने हुँदैन। हामीले प्रत्येक समाचारहरू हामी समाचारमा अभ्यस्त छौँ, तर त्यही गरेको कामलाई हामीले हाम्रो काममा ढाल्ने, हाम्रो काममा त्यसलाई रूपान्तरित गर्ने गरेर सोच्यौँ भने पनि हामी सेल्फ एउटा चाहिँ नि लर्निङका हिसाबले नै हामी के गर्न सक्छौँ भन्ने लाग्छ। धेरै स्व अध्ययनबाट चाहिँ नि धेरै ठुल्ठुला कामहरू भएको छ, धेरै प्राविधिकहरू, ठुल्ठुला प्राविधिकहरू पनि स्व अध्ययनबाट पनि मान्छे भएका छन्। त्यो कारणले हामीले अब अहिले तपाईँहरू जुन विशिष्ट परिस्थितिमा हुनुहुन्छ त्यो विकल्प भनेको स्व अध्ययनको बानी बसाउने सबैभन्दा सजिलो माध्यम हो। र त्यसपछि मौका मिल्दाखेरि तपाईँहरूले टिममा छलफल गर्ने कुरा दोस्रो हो। त्यसपछि आवश्यक पऱ्यो भने विज्ञ लिएर आएर गर्ने चाहिँ फेरि तेस्रो हो भन्ने लाग्छ। किनभने हामीले चाहँदैमा सबै कुरा अहिले बन्दोबस्त पनि हुँदैन, चाहँदैमा गर्न सकिँदैन। त्यो कारणले स्व अध्ययन नै तपाईँहरूले सबभन्दा बढी अप्नाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यति गरिसकेपछि अहिले इन्दिराजीले भने जस्तो महासङ्घले अलिकति न्युज गर्दाखेरिको स्रोतका विषयमा, जिम्मेवार यहाँको चाहिँ पक्षहरूका विषयमा चाहिँ अलिकति बढी कम्युनिकेसन गरोस्, होइन? त्यो गर्न सकियो भने हामी अलिकति बढी फ्याक्टमा हामी जान सक्छौँ। र हामी जापानमा छौँ, हाम्रो अभिभावकीय संस्था, हाम्रो सम्पूर्ण कुरा भनेको पहिलो त नेपाल सरकारको एजेन्सीका रूपमा राजदूत हो। हामी पत्रकारले राजदूतावासबाट हुने काम कारबाहीका बारेमा हामी पहिलो अपडेट हुनुपर्छ। त्यहाँ भएका गलत कामको पनि हामी जानकार हुनुपर्छ, त्यहाँ भएका राम्रा कामको पनि हामी जानकार हुनुपर्छ। र हामी सुधार र सुझावसहितका अथवा चाहिँ सकारात्मक आलोचनासहितका समाचारहरू लेख्ने हामीले बानी बसाउनुपर्छ। त्यसपछि समग्र चाहिँ नि गैर आवासीयहरूको प्रतिनिधित्व गर्ने संस्था एनआरएन छ। एनआरएनसँग हामी कतिपय समाचार स्रोतका रूपमा, कतिपय सन्दर्भका रूपमा अथवा उहाँहरूले गर्नुपर्ने कामको बारेमा पनि हामी समाचारहरू गर्न सक्छौँ। त्यो बाहेक हामीले एउटा प्रयास गर्नुपर्ने चाहिँ म के देख्छु भने दुईवटा कुरा। एउटा चाहिँ यहाँको सरकारी एजेन्सीमा पनि हामी पत्रकारहरूले केही पहुँच बढाउन सक्छौँ, त्यो कुरामा अलिकति केही गर्ने प्रयत्न हामीले गर्न पर्यो। त्यो बाहेक चाहिँ नि सरकारी एजेन्सी सँगसँगै यहाँ भएका जापानी मिडियासँग पनि हाम्रो केही खालको सहकार्यहरू बनाउन सकियो, कम्तीमा यहीँको स्तरबाट सकियो भने पनि यसले चाहिँ नि हामीले यो यहाँको पत्रकारिताले थप बढी रिकग्निसन पाउने अवस्था हुन्छ। व्यावसायिक कर्मका हिसाबले हामी यसमा अलिकति केन्द्रित भयौँ भने हामीले केही उपलब्धि हासिल गर्न सक्छौँ। अब हामी यस्तो अवस्थामा पुगेका छौँ, हामी हाम्रो व्यावसायिक काम पनि हामी छोड्न सक्दैनौँ, हामी पत्रकारिताबाट नै अब टाढा हुन सक्दैनौँ। पत्रकारिताप्रतिको माया र आकर्षणले नै आज हामी यो टेबलमा आइपुगेका हौँ, नत्र भने अरू कुनै पनि जोड्ने नाता होइन। पहिलो नाता भनेको तपाईँको पत्रकारिताप्रतिको आकर्षण र त्यो माया प्रेमले नै आज हामी जति छौँ हामी यो टेबलमा जम्मा भएको त्यही कारणले हो। हाम्रो नाता भनेको हाम्रो पेसागत एउटा चाहिँ नि समानता नै हो। त्यो कारणले गर्दाखेरि हामीले यो कुराहरूलाई गरौँ। र मैले अस्ति पनि यो बिचमा एक दुईपटक सेयरिङ गर्दा मैले भनेको छु, वर्षको एकपटक होला, 6 महिनाको एकपटक होला, हामी केही कुरामा हामी रिपोर्टिङमा, म रिपोर्टिङ एकदम धेरै गर्नु पऱ्यो, रिपोर्टिङ भएन भनेर तपाईँहरूलाई त्यो हिसाबले म हेरासमेन्ट गर्ने गरेर भन्न चाहन्न, तर हामी 6 महिना वर्ष दिनमा कुनै न कुनै एउटा इस्यु हामीले फुर्सदमा फलो गरौँ, ताकि हामी पत्रकारले 12 जनाले वर्षमा एक एकवटा मात्रै हामी फरक खालको स्टोरी दिँदा जापानको पत्रकारिताले वर्षमा 12वटा स्टोरी पायो भने महिनाको एउटा स्टोरी हुन्छ। त्यो महिनाको एउटा स्टोरीले चाहिँ धेरै भाइब्रेसनहरू लिएर आउँछ, धेरै परिवर्तन पनि ल्याउँछ। अब राम्रो नराम्रो पक्ष विपक्ष त्यसका अनुसन्धानको पक्ष फरक होला, तर नेपालमा एउटा स्टोरीले अहिले जुन पत्रकारिताको क्षेत्रमा नभइकन राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा एउटा भाइब्रेट गरेको छ। र अर्को कुरा, पहिला म यो मिडियामा काम गर्थेँ, अहिले मैले यो मिडियामा गर्ने काम मिडिया चाहिँ अहिले सानो छ भन्ने हीनता बोध राख्ने दिन चाहिँ अब सकिए। अब जुन दिनबाट तपाईँले राम्रो पत्रकारिता गर्नुहुन्छ त्यही दिनबाट तपाईँ असाध्यै स्थापित, जुन दिनबाट त्यो छोड्नुहुन्छ त्यो चाहिँ नि क्रमशः विस्थापितकै अवस्थाको पत्रकारिता हो। अब किनभने कान्तिपुरले अथवा नागरिकले गोरखापत्रले जुन समाचार ब्रेक गर्दा भाइब्रेसन हुन्थ्यो, हाम्रा कुरा .कमले ब्रेक गर्दाखेरि पनि उति नै भयो। भनेपछि अब हामीलाई चाहिएको भनेको हामी कन्टेन्टमा चाहिँ हाम्रो क्वालिटी चाहियो, हामीले अब इन्फर्मेसनमा हाम्रो एक्सेस चाहियो। अब चाहिँ नि यो डिजिटल मिडिया आइसकेपछि अब मिडियाको ब्रान्डको एक छत्र राजको चाहिँ नि अब बिस्तारै अन्त्य हुन थाल्यो। किनभने यत्र यत्र घटनाहरू कसले उजागर गरे भन्दा चाहिँ ठुला मिडियाहरू पनि चुकेका छन्, साना नपत्तेका मिडियाले पनि धेरै ठुल्ठुलो चाहिँ न्युज ब्रेक गरेर सोसाइटीलाई भाइब्रेसन गरेका छन्। त्यो भए हुनाले नेपालमा यो घटनाले यसका पक्ष विपक्षमा आफ्ना तर्क होला, तर मिडिया कति शक्तिशाली छ भन्ने कुरा नेपालको सन्दर्भमा मलाई लाग्छ धेरैवटा घटनामध्येको अहिलेसम्मको सबैभन्दा एउटा चाहिँ सर्वाधिक चर्चा र क्युरियोसिटी भएको एउटा घटना हो। अहिले हामीलाई असत्य लेख्छन् मिडियाले, मिडियाको विश्वसनीयता छैन, क्रेडिबल यिनीहरू हुन सकेनन् भन्ने कुराको एक मुष्ट जवाब दिएर समग्र नेपाली मिडिया क्षेत्रकै एउटा मोरल चाहिँ नि हाई भएको चाहिँ नि स्थिति यो छ। यद्यपि यस्ता खालका घटना हुनु राम्रो होइन, यस्ता खालका समाचार सुन्न पर्ने परिस्थिति मुलुकका लागि राम्रो होइन, तर एउटा पत्रकारले ब्रेक गर्ने व्यवसाय कर्मका हिसाबले पनि हामी सबै चाहिँ नि एउटा उत्साहित हुने किसिमको चाहिँ नि भएको छ, हामीले पनि त्यो गर्न सक्छौँ। तर मेरो अर्को सुझाव चाहिँ तपाईँहरूले यहाँ बसेर पत्रकारिता गर्नु जाँदा यहाँको संवेदनशीलता, यहाँका कानुनहरूको बारेमा पनि तपाईँहरूले गम्भीर हुनुपर्छ। हामी नेपालमा बसेर गरिएको पत्रकारिता र यहाँको पत्रकारितामा केही न केही फरक हुन्छ। यहाँ कुनै पनि कुरा अभिव्यक्त गर्दाखेरि, कुनै पनि कसैका बारेमा समाचार लेख्दा तपाईँलाई यहाँको कानुन आकर्षित हुन्छ, नेपालको कानुन आकर्षित हुँदैन। त्यो कारणले यहाँका कानुनको बारेमा पनि, यहाँको प्रेस फ्रिडमको अवस्था के हो, यहाँ चाहिँ नि फ्रिडम अफ एक्सप्रेसनको अवस्था के हो भन्ने, मान्छेको एउटा चाहिँ निजी गोपनीयताका कुराहरू के के मूल्य मान्यताहरू जापानमा स्थापित छन् भन्ने कुरा तपाईँहरूले ख्याल गर्नुपर्छ। नत्र भने हामी एउटा चाहिँ नि नेपालकै माइन्डसेटले मात्रै पत्रकारिता गऱ्यौँ भने हामी कहिलेकाहीँ यहाँ फेल खायौँ भने त्यसले त्यति राम्रो अवस्था सिर्जना गर्दैन। यद्यपि पत्रकारितामा जोखिम पनि हुन्छ, हामीले ब्रेकिङ पनि गर्नुपर्छ, ती कुराहरूलाई हामीले चाहिँ नि अगाडि त बढाउनुपर्छ, तर पनि हामीले कानुनको परिपालना र कानुनको बारेमा जानकार चाहिँ हामी हुनैपर्छ। त्यो बाहेक अब हामी त्यो पत्रकारिताको कर्ममा हुने समस्याहरू अब यहाँ मलाई लाग्छ केही समस्या साथीहरूले भन्नुहुन्छ, तर प्रवासको पत्रकारितामा जापानको पत्रकारिता धेरै हदसम्म शुद्ध छ, धेरै हदसम्म सफा छ। यसलाई कायम गर्नु पऱ्यो हामीले, अझ यसलाई हामीले विकसित गरेर लिएर जानु पऱ्यो। र नयाँ कार्य समितिलाई मेरो एउटा आग्रह के छ भने नयाँ साथीहरूलाई अलिकति प्रोत्साहन गर्नु पऱ्यो, माया गर्नु पऱ्यो, होइन, मार्गनिर्देशन पनि गर्नु पऱ्यो। र कोही साथी पत्रकारितामा भएका साथी महासङ्घको कुनै पनि प्रक्रियाबाट असन्तुष्ट छ भने ती साथीहरूलाई मेन स्ट्रिममा लिएर आउने दायित्व पनि तपाईँहरूकै हो। हामी कसैलाई पनि धकेलिएर एउटा कुनामा पुर्याउने हामीले गर्नु हुँदैन। पत्रकार महासङ्घ भनेको नेपालमा एउटा उदाहरणीय, एउटा विषयमा चाहिँ म आफै भित्रदेखि कन्भिन्स भएको एउटा उदाहरणीय पक्ष म यहाँहरूलाई सेयर गर्छु। हामी विभिन्न रस्साकसीका माझबाट पत्रकार महासङ्घको नेतृत्वमा पुग्छौँ है। पवनजी पनि त्यो अभ्यासबाट गुज्रेर आउनु भएको छ, म पनि त्यसको अनुभवी छु। तर पत्रकार महासङ्घमा पुगिसकेपछि हाम्रो नजिक र टाढा भन्ने चाहिँ हुँदैन। हामी त्यो अहिलेसम्म महासङ्घले हासिल गरेको विशिष्टता भनेको त्यही हो। त्यो कारणले नै अहिलेसम्म यो झन्डै 65 वर्षभन्दा पनि यो पुरानो भयो। यसको साझा, यसको छाता सङ्गठनको चरित्र भनेर जोगिएको कारण भनेको त्यहाँ हामी पुगिसकेपछि गर्ने हामीले जुन खालको चाहिँ नि महासङ्घको एउटा फ्लेभर छ, त्यसलाई हामीले छोड्नु हुँदैन। त्यो छोडेको दिन त हामी सबैका अरू अरूका होलान्, भातृ संस्था होलान्, के होलान्, जातीय संस्था होलान्, त्यही भए भइहाल्यो भने किन चाहिने महासङ्घ? महासङ्घको एउटा यो चाहिँ विशिष्टता छ, यो चाहिँ हामी जहाँ पुगे पनि हामीले जोगाउनुपर्छ। विशेष गरेर म महासचिवको रूपमा म यो केन्द्रमा पनि यो कुरालाई जोगिनुपर्छ भनेर, जोगाउनुपर्छ भनेर एकदमै लाग्ने मान्छे हुँ। मैले त्यहाँ महासङ्घमा लामै समय मेरो त्यहाँ चाहिँ नि समय व्यतीत भयो। हामी यो विषयमा व्यापक चर्चा बहस पनि गर्छौँ र यो कुरा कसैलाई पनि हामी फिल हुन दिन्नौँ कि यो यो हो, त्यो ऊ हो, अर्को अर्को हो भनेर महासङ्घमा पाखा पाखाको चाहिँ कहिले पनि कल्पनै हुँदैन, त्यो गर्नै हुँदैन र महासङ्घलाई हामीले यो बनाउनुपर्छ। र मलाई जहाँसम्म लाग्छ वैधानिक कुरामा यहाँका विधानको कुराहरू कार्यका र मेरो चाहिँ सुझाव तपाईँहरूलाई के छ भने भर्खर अब नयाँ निर्वाचित हुनुहुन्छ, केन्द्रको विधानलाई मूल मान्नुहोस्, तपाईँको आवश्यकता आधारमा अरू कार्यविधि यहाँ निर्माण गर्नुहोस्। त्यो गऱ्यो भने सबैभन्दा वैधानिक पनि सबैभन्दा सहज पनि त्यही हुन्छ। तपाईँहरू बसेर एउटा नियमावली गाइडलाइन चाहिँ तपाईँहरू यहाँको विशिष्टता अनुसारको गाइडलाइन बनाउनुहोस्, मूल फलो चाहिँ नि केन्द्रको विधानलाई चाहिँ तपाईँहरू मान्नुभयो भने हामी धेरै हदसम्म हामी यी कुराहरू समाधान गरेर जान सक्छौँ। किनभने कुनै पनि शाखाले आफूलाई चाहिँ नि विधानको स्पिरिटभन्दा बाहिर नजाने गरेर आफ्नो कार्य सञ्चालनका लागि आफ्नै किसिमका कार्यविधिहरू निर्माण गर्न सक्छ। त्यो कार्यविधिहरू तपाईँले निर्माण गर्नुभयो र मूल विधानलाई तपाईँहरूले चाहिँ नि फलो गर्नुभयो भने बाँकी धेरै कुरा तपाईँहरूको पालामा व्यवस्थित भएको मध्येमा यो पनि एउटा व्यवस्थित भएको देखिन्छ।